Hello everyone, welcome to our channel. आजको भिडियोमा हामीहरू कमर्सियल ब्याङ्किङ सेक्टरको एनालाइसिस गर्छौँ र आउने दिनमा चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टर चाहिँ कुन लेभलसम्म पुग्न सक्छ र कहाँबाट चाहिँ यसमा करेक्सन आउन सक्छ भन्ने बारेमा पनि कुरा गर्छौँ। र मैले चाहिँ अहिलेसम्म एनालाइसिस गरेको सबै सेक्टरमध्ये सबभन्दा राम्रो खालको चार्ट फर्मेसन भएको भनेको चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरमा छ र यसको चार्ट चाहिँ एकदम क्लियर छ। यसलाई हामीले इलियट वेभ थ्योरीबाट हेर्ने हो भने यो लेभलबाट यो बढेपछि यसले चाहिँ 2016मा यो लेभलमा चाहिँ एउटा फर्स्ट वेभ यहाँ कम्प्लिट गरेको थियो। त्यसपछि एउटा लामो समयको चाहिँ करेक्टिभ वेभमा थियो। अब यो करेक्टिभ वेभ चाहिँ कसरी आएको थियो भन्दाखेरि WXY गरेर यसले ए वेभ कम्प्लिट गर्यो, त्यसपछि WXY गरेर यहाँनिर बी वेभ कम्प्लिट गर्यो, त्यसपछि first second third fourth fifth गरेर चाहिँ यहाँनिर सी वेभ कम्प्लिट गर्यो। यो ओभरअल करेक्सन भनेको चाहिँ एउटा सेकेन्ड वेभको करेक्सन थियो। 2016मा यसले टप लगाएपछि यो सबै यो जुन यो मुभमेन्ट आएको थियो यो चाहिँ एउटा करेक्टिभ वेभकै प्याटर्न थियो र यो करेक्टिभ वेभको प्याटर्न चाहिँ यसले यो लेभलमा पुगेपछि चाहिँ कम्प्लिट गर्यो र यसले चाहिँ यहाँ बटम लगाएर त्यसपछि बढ्न लाग्यो। र जुन यो लेभलमा यसले बटम लगाएर बढ्न लागेको छ त्यसपछि हामीहरूले यहाँनिर एउटा इनिसियल इम्पल्सिभ मुभ देख्न सक्छौँ 5 वेभको, जुन चाहिँ first second third fourth fifth गरेर छ। यो लेभलमा बटम लगाएपछि यसले first second third fourth fifth गरेर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि अहिले जुन करेक्सन आइरहेको छ यो चाहिँ सेकेन्ड वेभको करेक्सन हो। अब सेकेन्ड वेभको करेक्सन आउँदाखेरि एबिसी गरेर डाउन आउने गर्छ र जेनरली आउने भनेको चाहिँ 0.382को लेभलदेखि 0.618को लेभलमा आउने गर्छ। मोस्ट कमन एरिया भनेको चाहिँ 0.618को लेभल हो, तर कुनै बेला 0.382को लेभलमै आएर पनि यसले चाहिँ बटम लगाएर त्यसपछि बढ्न सक्छ। र एकछिनपछि हामीहरू चाहिँ अझै यसलाई डिटेलमा इन्ट्राडे पर्सपेक्टिभबाट पनि हेर्छौँ, यसले चाहिँ कुन लेभलमा पुगेर चाहिँ करेक्सन इन गर्छ भनेर। र अहिले चाहिँ यसको जेनरल एउटा बिग पिक्चर हेर्ने हो भने यो सपोर्टको जोन यसले होल्ड गरुन्जेल यो चाहिँ माथि जाने देखिन्छ र यसले चाहिँ अब यो सपोर्ट जोनबाट फर्केर बिस्तारो बिस्तारो माथि जान्छ भने यसको टार्गेट चाहिँ एकदम धेरै माथि छ, किनकि यहाँनिर हाम्रो एउटा फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यो डाउन भनेको सेकेन्ड वेभ, यो सेकेन्ड वेभ कम्प्लिट भएपछि हामीहरू चाहिँ एउटा थर्ड वेभको लागि जाने गर्छौँ। र थर्ड वेभको टार्गेट जुन छ, थर्ड वेभको टार्गेट भनेको चाहिँ हाम्रो लगभग यो 2600को लेभलतिर छ। यो 2600को लेभलतिर यसले थर्ड वेभ कम्प्लिट गर्छ, त्यसपछि एउटा फेरि फोर्थ वेभको डाउन आउँछ र लास्ट जुन यो एउटा फिफ्थ वेभ हुन्छ त्यो चाहिँ यो 3000को लेभलभन्दा माथि पुग्ने गर्छ। र यो फिफ्थ वेभ कम्प्लिट गरेसँगै जुन चाहिँ एउटा प्राइमरी डिग्रीको थर्ड वेभ हुन्छ त्यो चाहिँ यसले 3000को लेभलभन्दा माथि चाहिँ कम्प्लिट गर्छ र त्यसपछि एउटा फोर्थ वेभको करेक्सन आउँछ र फेरि अर्को चाहिँ हामीहरूको फिफ्थ वेभको लागि बढ्छ। र अहिले चाहिँ हामीले यो हायर डिग्रीको फोर्थ र फिफ्थ वेभको टार्गेट ननिकालिकन यो थर्ड वेभको टार्गेट निकाल्ने हो भने पनि हाम्रो चाहिँ 3000 भन्दा माथि जाने यहाँ देखिएको छ। र मैले चाहिँ यसको चार्ट चाहिँ एकदमै बुलिस देखेको छु, किनकि यसले चाहिँ इनिसियल 5 वेभको मुभमेन्ट देखाइसक्यो र जुन अहिले करेक्सन आइछ त्यो पनि एकदम राम्रोसँग यहाँनिर होल्ड गरेको हामीले देख्न सक्छौँ। र आउने दिनमा अलिकति तल आएर पनि करेक्सन कम्प्लिट गरेर जान सक्छ, तर यसमा चाहिँ रिस्क रिवार्डको रेसियो एकदम राम्रो छ, किनकि यदि यो लेभलबाट बढ्छ भने यसले चाहिँ 100% सम्मको यहाँ मुभमेन्ट देखाउन सक्छ, त्यो पनि यदि थर्ड वेभ एक्सटेन्ड भएन भने। थर्ड वेभ एक्सटेन्ड भयो भने अझै माथिसम्म यसको पुग्ने चान्स छ। र यसलाई चाहिँ हामीहरू एकचोटि इन्ट्राडे पर्सपेक्टिभबाट हेर्छौँ। र इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि मैले यहाँनिर अहिले 1 आवरको चार्ट ओपन गरेँ। यो लेभलमा चाहिँ यसले टप लगायो, त्यसपछि जुन यो डाउन आइरहेको छ यो भनेको चाहिँ एबिसी गरेर यहाँ डाउन आएको हामीले देख्न सक्छौँ। यसले यो लेभलमा first second third fourth fifth गरेर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर बी वेभ र जुन यो डाउन आइरहेको छ यो चाहिँ सेकेन्ड वेभको डाउन आउँदाखेरिको सी वेभ हो। अब यो सी वेभ पनि first second third fourth fifth गरेर यहाँनिर इन्ड भएको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसले चाहिँ यो लेभलबाट चाहिँ हल्का बटम लगाएर त्यसपछि यहाँ बढ्न लागेको छ। यसलाई चाहिँ आरएसआई पनि लगाएर हेर्ने हो भने यहाँनिर हामीले चाहिँ राम्रो खालको चाहिँ डाइभर्जेन्स देख्न सक्छौँ। प्राइसले चाहिँ यो लेभलबाट यहाँ एउटा नयाँ लो बनाएको थियो, लोवर लो बनाइरहेको थियो, तर आरएसआईले चाहिँ यहाँनिर हायर हाई बनाइरहेको छ। यहाँनिर हामीले बुलिस डाइभर्जेन्स देख्न सक्छौँ। यसले चाहिँ आउने दिनमा चाहिँ अब मार्केट बढेर जान्छ, यो लेभलबाट चाहिँ रिभर्स हुन्छ भन्ने सिग्नल दिन्छ। र अब आउने दिनमा चाहिँ बिस्तारै यसले माथिको मुभ देखाउँदै गयो भने हामीहरू चाहिँ थर्ड वेभको लागि जान लाग्यौँ भनेर हामीहरूले बुझ्दा हुन्छ। र यो चाहिँ ब्याङ्किङ सेक्टरको इन्ट्राडेको चार्ट थियो र यसको चाहिँ ओभरअल चार्ट चाहिँ मैले एकदम राम्रो देखेको छु र आउने समयमा चाहिँ यो एकदम राम्रोसँग बढ्न सक्छ। यो भिडियो चाहिँ तपाईँहरूले एउटा एजुकेसनल पर्पजको लागि मात्र लिनुहोला, यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियो लाइक गर्नु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।